हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ है मेरो मिनी ब्लगमा। साथीहरू, मेरो भिडियो चाहिँ आज खानाको अथवा कसैलाई गाली कसैलाई केही होइन है, मेरो मनमा लागेको अन्तर आत्मामा लागेको कुरा चाहिँ मैले आज यो सामाजिक सञ्जालबाट पोख्दैछु कि। मसँग चाहिँ कति धेरै पत्रकार साथीहरू पनि एड हुनुहुन्छ नि त। अनि मैले टिकाराम यात्री अनि यक्ष प्रश्न सोध्ने सरहरू, उहाँहरूको इन्टरभ्यू चाहिँ खास मैले नछुटाइकन नै हेर्छु कि, प्राय गरेर म्याक्सिमम् इन्टरभ्यूहरू मैले हेर्छु है। हेर्दै जाने क्रममा आज पनि उहाँहरूको हिजोको इन्टरभ्यू होला सायद, मेरो फर you पेजमा आज आइरहेको थियो। अनि मैले हेरेँ, पुरै इन्टरभ्यू हेरेँ। एमालेको कार्यकर्ता अस्ति भाइरल हुनुभएको थियो नि, उहाँको इन्टरभ्यू लिन जरुरी थियो र? उहाँको इन्टरभ्यू लिनलाई इम्पोर्टेन्ट थियो र? सबैजनाले भाइरल व्यक्ति मात्रै रोज्नुहुन्छ भन्ने कुराको प्रुफ चाहिँ उहाँहरू त वरिष्ठ पत्रकार हो नि त। उहाँहरू दुईजना पत्रकारबाट चाहिँ मलाई लागेको कुरा है, त्यसमा म गलत पनि हुन सक्छु। अनि कति टाइमदेखि चाहिँ त्यो माइतीघर मण्डलामा बसेको एकजना दिदी हुनुहुन्छ नि, एमालेकै कार्यकर्ता नै अथवा को हुनुहुन्छ, उहाँकोले चाहिँ बलात्कार गर्यो भनेर न्याय माग्नको लागि बस्नुभएको छ नि त। तर उहाँलाई चाहिँ यत्रो मिडियाहरू हुनुहुन्छ नि त, कति धेरै मिडियाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अगाडि नल्याउनु भएको हो कि मैले नदेखेको हो कि उहाँ नचाहनु भएको हो कि, उहाँ त्यो बहिनीलाई ल्याएर क्वेसन गर्न साटो उहाँलाई ल्याएर क्वेसन गर्दा चाहिँ ठुला मिडियाहरूले कभर गर्दा चाहिँ कति राम्रो हुन्थ्यो होला कि। यो चाहिँ मेरो एकदमै नितान्तै व्यक्तिगत मनमा लागेको कुरा है। त्यो गर्दा राम्रो हुन्थेन र? उहाँलाई ल्याएर उहाँलाई प्रश्न गरेर उहाँलाई क्वेसन गर्दा चाहिँ हुन्थेन र? त्यो गर्दा चाहिँ कति राम्रो हुन्थ्यो। साँच्चीकै पीडित हुनुहुन्छ कि उहाँको केस कहाँसम्म पुगेछ मैले खासै कतै पनि देखेको थिइनँ। त्यो आन्दोलनको अस्ति एमालेको आन्दोलनको क्रममा कसैले गएर उहाँको जो अनसन बस्नुभयो नि उहाँको अनसन भङ्ग गर्ने काम गरिरहनु भएको थियो नि त, त्यतिखेरै देखेको है मैले। त्योभन्दा अगाडि पनि उहाँको भिडियो फोटोहरू कतै मिडियामा देखेको थिएन कि मैले। अब कति टाइमदेखि बस्दै आउनुभएको रहेछ, मैले हेरेँ पनि, कति उसमा पनि खोजेँ। अनि चाहिँ आज चाहिँ त्यो इन्टरभ्यू ल्याएको देख्दा चाहिँ आज मैले त्यो इन्टरभ्यू सबै दुइटै उसबाट इन्टरभ्यू सुन्दा चाहिँ मेरो मनमा लाएर मैले यो कुरा चाहिँ भनेको है। अब त्यसमा आफ्नो व्यक्तिगत कुरा त राख्न पाइन्छ नि त होइन, मनमा लागेको कुरा मलाई एकदमै मनमा लाएर उहाँ त्यो बहिनीलाई ल्याएर इन्टरभ्यू लिने साटो त्यो दिदीको बारेमा इन्टरभ्यू लिँदा चाहिँ राम्रो हुन्थ्यो कि जस्तो मलाई लाएर मैले यो कुरा चाहिँ राखेको है। हस् त, धन्यवाद। यो कुरा चाहिँ सम्बन्धित निकायसम्म पुगोस् जस्तो लाग्छ कि, जो पीडित हो नि उहाँले न्याय पाओस् जस्तो लाग्छ कि मलाई चाहिँ। हस्, धन्यवाद।